यिनका केटाका दाँत निचारेर नमस्कार मन्त्रीज्यू, नमस्कार गृहमन्त्रीज्यू, मेरो दिउँ मिडियाबाट ठोकिदिन्छु, यिनले लिन्छन्, नले समयले अर्को किनारा ल्याउँछ। माओवादी हुँ भन्छ, ऊ नेपाली हुँ भन्दैन, उसले नेपाल भन्दैन, नेकपा एमाले पार्टी भन्छ, काङ्ग्रेस पार्टी भन्छ, माओवादी पार्टी भन्छ। देशको राष्ट्रियता भन्दा माथि उनीहरूको पार्टी छ। हिल्टनमा आरजूको छोराको र आरजूको नाम जोड्दा हिल्टन जल्नु पर्यो। क्रान्तिले ल्याएको सरकार संविधानको धारामा टेकेर जेनजी र मुलुकलाई बेकुफ बनाउँदैछ अहिलेको सरकार। अख्तियारमा मुद्दा विचाराधीन भएकाहरू मन्त्री बन्छ भनेपछि यो सरकारले मन्त्री बेचेको हो कि होइन? अब हाम्रो सरकार फेरियो, सत्ता फेरिएको रहन्छ, देश गम्भीर सङ्कटमा छ।
आर्जु राणा नि,
उनी त राजनीतिक मान्छे होइनन्, उनी त विकृतिको पात्र हुन्। यत्रो लखेटेर अस्ति बाल बाल एक मिनटको कसको मनमा करुणा पलाएछ र बाँचेको मान्छेको सिफारिस नगरे हुँदैन थियो? लाज लाग्दैन आरजूलाई? बेसरी गाली गर्ने यो चाहिँ गजबको रहेछ क्यारे भने त एउटा पार्टीमा जान अर्को पार्टीलाई चाहिँ गरेर आफूलाई स्थापित गर्नु पर्छ। म प्रधानमन्त्री बन्न पार्टी खोले भन्नुहुन्छ। ल कस्तो त्यो केपी भन्दा पनि अराजक अभिव्यक्ति हो कि होइन यो त? अब अहिले गगन र शेखर एकै ठाउँमा छैनन्। अब गगनै पार्टी सभापति हुने गरी अगाडि बढ्यो भने शेखर कोइराला र शेरबहादुर देउवाहरूको लाइन हुन्छ। म अहिले तपाईँलाई भनिदिन्छु। कुलमान अलिक धेरै जेनजी आन्दोलनको उपलब्धिप्रति चाहिँ अलि बढी चिन्तित छन् भन्ने मैले सुनेको थिएँ। मैले उनीसँग भेटेँ पनि मुलुकलाई बर्बाद गरिरहेका छन् भन्ने लागिरहेको छ भने विद्रोह गर्नुहोस् भन्छु म चाहिँ। 23 र 24 गतेको आन्दोलन नै एआई भन्दै भयो, 76 जनाको हत्या नै एआई भन्दै भयो, उहाँहरूलाई कुटिएर कुटाइ खाएर जीवनदान पाउनु भएको पनि एआई। 23 र 24 को विध्वंस र हत्या यदि सत्य हो भने देखिएका कुराहरू सबै सत्य हुन्।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जेनजी विद्रोह पछाडिका जे अहिलेको राजनीतिक परिदृश्य छ, एक खालको ध्रुवीकरण छ राजनीतिक दलहरूमा, कतिपय नयाँ फेरि सबैलाई नेतै नभई नहुने एक खालको भोग छ। मुभी लाइनदेखि वकिलदेखि प्रहरीका आइजिपीहरूदेखि प्रशासकहरूदेखि सबैलाई नेता नबनिकन नहुने खालको परिस्थिति भएर हो के हो, कोही डमी बनाएर अथवा कोही आफै प्रत्यक्ष रूपमा राजनीतिक दल खोल्न लागिरहेका छन्। तर यो बिचमा म यी तमाम विषयमा आउँछु। सुरुवातमा चाहिँ पुराना राजनीतिक दलहरू जसप्रति एक खालको आक्रोश त्यति बेला पोखियो, ती सुध्रिए कि ती सच्चिए कि ती यथास्थितिमै रुमलिरहेका छन्?
ती सच्चिने सुध्रिने भए त कहाँ त्यो दूरका बात, अकल्पनीय कुरा भयो होइन। तिनमा त झन् दम्ब, कस्तो दम्ब पलायो भने ए हामीलाई हटाइदिने, हामीसँग के थिएन, हामीसँग कार्यकर्ता यथावत थिएनन् कि? भ्रष्टीकरण त कार्यकर्ता तहमा पुगेको छ, जनता त्यो जनतै कम हुने गरी कार्यकर्ता बनाएका छन्, कार्यकर्ता टसको मसै छैन भने हाम्रो भ्रष्टीकरणलाई अनुमोदन गरेर बसेको जब्बर कार्यकर्ता जसलाई मुलुक जहाँसुकै जाओस् ऊ पार्टीको नाममा बस्छ, ऊ नेपाली हुँ भन्दैन, ऊ नेकपा एमाले हुँ भन्छ, ऊ नेपाली हुँ भन्दैन, ऊ काङ्ग्रेस हो भन्छ, ऊ माओवादी हुँ भन्छ, ऊ नेपाली हुँ भन्दैन, उसले नेपाल भन्दैन, नेकपा एमाले पार्टी भन्छ, काङ्ग्रेस पार्टी भन्छ, माओवादी पार्टी भन्छ। देशको राष्ट्रियता भन्दा माथि उनीहरूको पार्टी छ। त्यस्तो किसिमको कार्यकर्ता बनाएर देशको तपाईँको कुशासन, भ्रष्टाचारलाई र व्यथिति अराजकतालाई कार्यकर्ताको लेभल भनेको सचेत मान्छेहरूको लेभल हो। सचेत मान्छेको तहबाट अनुमोदन गरेर बसेका हामी जस्ता मान्छे जो विश्वकै दुईटा पार्टीहरू प्रथम र दोस्रो पार्टी चाहिँ एक गरेर बसे, एक गरेर चाहिँ तपाईँको चाहिँ समीकरण गरेर हामीलाई गणितीय हिसाबले कसैले हल्लाउन नसक्ने बेलामा यसो छुस्स एउटा विरोध प्रदर्शनको लागि निस्क्यो होला भन्ठानेको जेनजीहरूले त हामीलाई त हेलिकप्टरबाटै भाग्नुपर्ने, ज्यानै बचाउन गाह्रो पर्ने अवस्थामा पुर्याएर आज देशमा यत्रा किसिमका कुराहरू पनि अब कति उनीहरूले जलाए, कति तपाईँको चाहिँ नि नियोजित जले होइन भने हामीलाई गर्ने भने त उनीहरूभित्र भएको त्यो राक्षसीपनलाई त अलिकति लोकतन्त्रवादी, अलिकति नम्रतपन देखाउँथे नि। अहिले त त्यो जम्मै आएको छ, उनीहरू त गुन्डाहरूको पार्टी, दलालहरूको पार्टी, भ्रष्टहरूको पार्टी, तपाईँको ज्यानमाराहरूको पार्टी, अचार बनाइदिन्छु, किमा बनाइदिन्छु भन्ने शब्द त पहिला बोल्दैन थियो नि त उनीहरू हुँदा त। सरकारबाट बाहिरिने बित्तिकै कस्ता शब्दहरू बोल्न थाले भनेपछि सुध्रिने हो र झन् उनीहरूभित्रको राक्षसीपन कम्तीमा उनीहरूले सरकारको इन्जोय गर्न पाइरहेका, भ्रष्टाचारलाई नीति गर्न पाइरहेका, संस्थागत राष्ट्रका सारा संरचनाहरू उनका हातमा भएका, राष्ट्रका ठुला चाहिँ नि प्रसाद तह जति उनीहरू सैलुट खाएर भ्रष्ट चोर डाका ज्यानमा हतकडी लाउन पर्नेहरूलाई सैलुट खाएर चाहिँ नि तपाईँको चाहिँ स्कर्टिङ गरेर बेलामा उनीहरूको राक्षसीपन दब्या रहेछ। त्यो नपाउने बित्तिकै उनीभित्र भएको तपाईँको त त्यो दानवीयपनको त उजागर त भयो नि त तपाईँको जेनजी आन्दोलनको हप्ता दिन नपुगिकन। त्यसैले देशलाई त द्वन्द्वमा आमन्त्रण गरियो।
होइन। अनि त्यति बेला जो जो व्यक्तिसँग रिस उठेको थियो ती व्यक्तिहरूको पुनरावृत्ति लगभग देखिँदैछ। म त्यसमा डिटेलमा आउँछु। तर पार्टी कार्यालयहरू जले, कतिपय व्यक्तिका घरमा पैसाको चाङ, त्यो स्वदेशी मात्र होइन विदेशी। अब अहिले आएर अनि त्यसको प्रष्टीकरण, तत्कालीन समयमा आन्दोलनको त्यो दमनको प्रष्टीकरणको चाहिँ म जान्न बयान दिनदेखि अनेकन कुराहरू छँदैछन्। अब शेरबहादुर देउवाको घरमा त्यत्रो पैसाको चाङ बिटो जलो, एआईबाट त्यो चाहिँ जेनेरेटेड भन्ने श्रीमान श्रीमती चाहिँ नि होइन त्यो अफवाह फैलाउने, मेरो घरमा पैसै जलेको थिएन, हाक्का हाकी यो खालको अभिव्यक्ति पनि दिन सकिँदो रहेछ।
त्यही त दियो नि। अब तपाईँको त्यही भएर त मैले भनेको थिएँ, त्यसो भए त नेपालको त्यो भदौ 23 र 24 गतेको आन्दोलन नै एआई भन्दै भयो, 76 जनाको हत्या नै एआई भन्दै भयो। त्यसपछि गएर उहाँहरूलाई कुटिएर कुटाइ खाएर जीवनदान पाउनु भएको पनि एआई, उहाँहरू भाग्दै गरेको नि एआई, हेलिकप्टरबाट भागेको नि एआई। त्यो बेला आन्दोलनै भएको थिएन भन्दै हुन्छ। होइन, यो देशमा आन्दोलन भएको थियो। भदौ र 23 गते चाहिँ नि एकै ठाउँमा चाहिँ नि 19 जना चाहिँ निहत्था जेनजीहरू चाहिँ को हत्या भएको थियो। त्यसको चाहिँ नि परिणामले 24 गते निम्त्यायो। त्यो 24 गतेको निम्त्याउने क्रममा चाहिँ नि केपी ओली भागेको, त्यहाँ पैसा जलेको। यदि आन्दोलन 23 र 24 को विध्वंस र हत्या यदि सत्य हो भने देखिएका कुराहरू सबै सत्य हुन्, होइन? अब जहाँसम्म हो त्यो त उहाँहरूलाई आँट आयो नि त।
अफवाह फैलाए अरे क्या मिडियाले, उल्टो अफवाह फैलाए अरे आर्जु राणाको घरमा पैसा जलेको विषय।
उहाँहरूलाई के आँट आयो भने एउटा गद्दारी भयो नेपालको राजनीतिमा। वर्तमान सरकारमा जो छन्, जो संविधानको संवैधानिक निकायको सर्वोत्कृष्ट निकायमा पुगेका व्यक्तिहरूलाई जेनजीहरूले विश्वास गरेर प्रधानमन्त्री बनाए। कानुनी रूपमा नेपालमा स्थापित मुद्दा, स्थापित अधिवक्ताहरू बनेर स्थापित मुद्दाहरूलाई स्थापित गरेको व्यक्तित्व हो नि त अहिलेको गृहमन्त्री पनि। त्यस्ता व्यक्तिलाई गृहमन्त्री बनाउँदै गर्दा हाम्रो परिवर्तनको एउटा सार्थक पाउँछ भन्ने जेनजीहरूलाई लाग्यो। तर ती व्यक्तिहरू एउटा ठुलो ग्रान्ड डिजाइनमा भएको थियो अब भन्ने कुरा अहिले पुष्टि हुँदैछ, होइन? वास्तवमा दुःख लागेको के छ भने घटनाक्रमलाई अलिकति पछाडि गएर व्याख्या गर्नुपर्ने हुन्छ। 2007 सालमा राणा शासनको अन्त भयो। त्यो राणा शासनको अन्तले 2015 सालमा चुनावमा आउने बेलासम्ममा एउटा संविधानको खाका लिएर अन्तरिम संविधानमा आयो हो। फेरि तपाईँको 2046 सालमा संयुक्त वाम मोर्चा बन्यो, 47 सालमा संविधान ल्यायो, अन्तरिम संविधान बनाएरै आयो। न राणा देशबाट भागेको थियो, सम्झौतामा टुङ्गेको थियो। 46 सालमा राजाले हाँसेर बहुदल घोषणा गरेका थिए, राजालाई विस्थापित गरेको थिएन। फेरि 62-63 को आन्दोलनमा आइपुगिसक्दाखेरि फेरि राजाले हाँसी हाँसी जनताको नासो जनतालाई बुझाएँ भनेर आफै गाडी चलाएर चाहिँ नि हाँसी हाँसीकन जनतालाई लोकतन्त्र गणतन्त्र दिएर गए। त्यति बेला पनि राजा लखटेको होइन, राजा आज त्यति बेला नेपालमै थिए, आज पनि नेपालमै अझै पपुलर भएर बसेका छन्। त त्यति बेला पनि अन्तरिम संविधान बन्यो र संविधान आयो भने नेपालको इतिहासमा विश्वलाई चकित गर्ने गरी 24 घन्टाभित्र तपाईँको राज्य सत्तालाई विस्थापित गरेर त्यसका शासकहरूलाई लखट्यो, कसैलाई जीवनदान दियो पूर्व प्रधानमन्त्रीको दम्पतिलाई, वर्तमान तत्कालीन प्रधानमन्त्रीलाई सेनाले चाहिँ नि भगाएर ज्यान जोगायो र सिङ्गो क्याबिनेटलाई बसाइदियो भने त्यस्तो किसिमको एउटा विद्रोहको एउटा चाहिँ पराकाष्ठमा पुगिसकेपछि वास्तवमा देशमा हामी यति र उनीहरूका नाम जोडिएका व्यापारीको आज भाटभटेनीसँग के दुश्मनी थियो त? त्यत्रो भौतिक सम्पत्ति जल्दा कसलाई चित्त दुखाएको छैन भन्नु त? हाम्रो त मन त रोएको छ नि त। भन्दा भौतिक सम्पत्ति जल्नु पर्यो केपीसँग नाम जोडिँदा, हिल्टनमा आरजूको छोराको र आरजूको नाम जोड्दा हिल्टन जल्नु पर्यो। त्यो भौतिक संरचना एक दिनमा बन्ने भने हामी कतिसम्म जनताको पक्षमा चाहिँ अलोकप्रिय रहेछौँ, हामी कतिसम्म चाहिँ नि जनताले नरुचाएका रहेछौँ। त्यत्रो जेनजी आन्दोलन त भएको होइन त कि 1-2 हजार मान्छे आएका थिए त त्यहाँ ज्यानको बाजी लगाएर आएको र 76 जना व्यक्तिको ज्यान गएको होइन। कतिजना भाटभटेनी लुट्न गएको भन्छ। लुट्न जानुभन्दा अगाडि 23 गते चाहिँ तपाईँको चाहिँ नि 23 जना 19 जना व्यक्ति एकै ठाउँमा ढलेको थियो त तत्कालै अहिलेका चाहिँ नि तत्कालीन प्रधानमन्त्री अहिले के भनेर देशलाई चाहिँ नि भ्रम फैलाउन चाहिँ नि लाग्नुभयो र उहाँको सिङ्गो नेकपा एमाले चाहिँ त्यो भ्रमलाई चाहिँ नि अझै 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 सत्य साबित गर्न लाग्यो भने प्रधानमन्त्रीले गोली चलाउन आदेश दिएकै थिएन। प्रधानमन्त्रीले आदेश नदिकन कसले चलायो? ल उहाँले बनाएका टावरदेखि लिएर अलिकति विकास गर्ने त्यो जम्मै उहाँले बनाएको हो नि। अनि आफू प्रधानमन्त्री हुँदा त्यत्रो आन्दोलन केपी ओलीको नाममा केपी चोर देश चोर भन्ने आन्दोलनको नारा पो लागेको छ सडकमा। सडकमा नारा कसको लागि लागेको छ? विद्रोह कसको विरुद्ध भएको छ? तत्कालीन सरकारको भएको छ, प्रधानमन्त्रीको भएको छ, त्यसपछि गृहमन्त्रीको नारा भएको छ, होइन?
होइन, ती सबै अब म्यादै नपुगिकन उद्घाटन भएका धरहराहरू चाहिँ श्रेय हो रे, विकास निर्माण।
अनि श्रेय हो रे हो,
तर त्यो चाहिँ आन्दोलन जे जसका विरुद्धमा त्यो त षड्यन्त्र हो रे क्या त।
त्यही त। आन्दोलनमा प्लेटफर्म तपाईँको बोलेका प्लेकार्डहरू कसको विरुद्धमा थियो? आन्दोलनमा घन्केका नाराहरू कसको विरुद्धमा थियो? आन्दोलनमा तपाईँको चाहिँ नि एउटा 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 कुनै पनि चिजलाई एक चोटमा ढाल्न सकिँदैन, सयौँ चोटमा ढल्ने हो क्या।
हो।
त कुन चोटले झऱ्यो भन्दाखेरि प्रत्येक चोटको काम उत्तिकै हुन्छ। जेनजे आन्दोलन अन्तिम चोट थियो, 99 चोट त पहिल्यै यो मुलुकमा तयार भइसकेको थियो। लामो यिनीहरूको चाहिँ कुशासन, भ्रष्टाचार, नीतिगत संस्थागत यिनीहरूको भ्रष्टाचार, यिनीहरूको दम्ब, यिनीहरूको निरङ्कुशता, यिनीहरूले राष्ट्रलाई चाहिँ परनिर्भर बन्दै गयो। यी विदेशी एजेन्ट दलाल, अहिले अरूलाई दलाल भन्छन्, यिनीहरूलाई ठुलो दलाल र यिनीहरूलाई ठुलो एजेन्ट यो देशमा कोही छ? देशमा चाहिँ यिनी अरू एनजिओबाट चलेको सरकार भन्छन्। देशमा आइएनजिओ र एनजिओको संस्कृति एमालेको पालामा भित्रेको र एमालेको पालामा भित्रेको एनजिओ आइएनजिओको आज पनि समाज कल्याण परिषदमा डाटा लिने हो भने हरिजी 80% आइएनजिओको पैसा नेकपा एमालेको देशभरिको चाहिँ नेटवर्क यिनका सङ्घ संस्थाले प्रयोग गर्छन्। र एनजिओमा गाउँपालिकाको बजेट, प्रदेश सरकारको बजेट र सङ्घीय सरकारको बजेट आज पनि 80% एमालेको एनजिओमा जान्छ। भनेपछि आइएनजिओको सरकार कसको? नेकपा एमालेको होइन। त्यसकारण यसरी सिधै आफू जे हो नि, आफू एक नम्बर विदेशी दलाल हो, एजेन्ट हो। नेपालको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो। असंलग्न भनेको के? कसैसँग संलग्न नहुने, एउटा शक्ति राष्ट्रसँग संलग्न भएर अर्को शक्ति राष्ट्रलाई चाहिँ नि तथा नाम मुख चलाउने हैसियतको देश हो त यो।
ए त्यो त कतिपय गरिसके, अब रसिया युक्रेनदेखिका अनेकन कुराहरूमा देखिसके।
हो, सबभन्दा ठुलो एजेन्ट यिनी हुन्।
विपिन जोशी एक वर्ष अगाडि मारिएर छ, अब पछिसम्म सरकार रुमल्लिरहेको थियो तै के हो भनेर यी तमाम विषय छ। म त्यतातर्फ त अहिले गइनँ। यहाँको ध्यानाकर्षण चाहिँ कतातिर लिएर गएँ भने कि जे उद्देश्यका लागि त्यो भएको थियो, तपाईँ त परिवर्तनको पक्षधर, 3-4 दशक राजनीतिमै बिताउनु भयो, एक राजनीतिक कर्मी, र यथास्थितिले हुँदो रहेनछ है, पार्टीहरूमा पनि एक खालको त्यो चाहिँ सुधार चाहियो भन्ने कोणबाट तपाईँले उस्तै पर होस् भनेर आफ्नो 3 दशक राजनीतिक करियर पनि तिलाञ्जली दिएर परिवर्तनको आवाज घन्काउँदै उभिनु भएको एक खालको परिवर्तन भयो नि। विद्रोह जेनजीहरूले चाहिँ परिवर्तन पनि गरे, देखाइदिए, तत्पश्चातको एउटा सरकार पनि छ। तपाईँसँग चाहिँ यो सरकार, यो सरकारका प्रधानमन्त्री, यी अब जो छन् अहिले, उनीहरूले यसो सुझाव माग्ने, के गर्दा हुन्छ भन्ने यो खालका कुराहरू, अथवा तपाईँ स्वयंले पनि म पनि यो चाहिँ विद्रोह चाहन्थेँ, परिवर्तन चाहन्थेँ, यो गरिदिनुहोस् है भनेर त्यो अपेक्षा त्यो उनीहरूसँग राख्ने, त्यो केही भयो कि भएन यो बिचमा?
यहीँ आइपुग्दै थिएँ म, ठ्याक्कै मेरो त्यो कुरा टुङ्ग्याएर मात्रै जान्छु। त 3वटा देशमा 7 साल, 46 साल र 63 सालको सम्झौताको आन्दोलनले संविधान दियो। जेनजे आन्दोलनले त स्वतः नै संविधानमा आएको थियो नि त। र अहिले काङ्ग्रेस र एमाले संयुक्त रूपमा सरकारमा जाँदा पनि संविधान परिवर्तन गर्ने, संशोधन गर्ने भन्दै गएका थिए।
हो।
भने त्यस्तो अवस्थामा एउटा जेनजे आन्दोलन पनि आइसक्यो, विन विन गरौँ भनेर यी चाहिँ नि परिपक्व जेनजे त आलो पाएको भए, बारबारा फान्डुछन् भनेर आरोप लाउँछन्, विदेशीले चलाएको भन्छन्, होला सबै होला अरे म एकछिन माने त सबै हो भने बुझेको मान्छेहरूको दायित्व हो कि होइन बचाएर लाने। भनेपछि विन विनमा जाउँ, यी आलाकाँचोको हातमा सरकार दिँदाखेरि पनि संविधानलाई बचाएर पठाउँ भनेर राष्ट्रपतिकै निवास चलेको होइन र उहाँलाई लाज शरम लाग्नु पर्दैन राष्ट्रपति हो। त उहाँहरूले एउटा संविधानको परिवर्तनको, संविधान संशोधनको खाका दिएर पठाइदिएको थियो भने आज मुलुकले अर्को आन्दोलनको लागि आमन्त्रण हुँदै गर्दैन थियो। हेर्नुहोस्, र देशको अघि मैले भन्दै लागेको थिएँ, अहिले सरकारको चाहिँ नि तपाईँको प्रधानमन्त्री भएको व्यक्ति, प्रथम महिला चाहिँ नि प्रधान न्यायाधीश बन्नुभएको व्यक्तिलाई प्रथम महिला बन्ने सौभाग्य पनि उहाँले पाउनुभयो। उहाँसँग चाहिँ नि मुलुकले आशा गरेको थियो नि त। भने उहाँहरूले संसद चाहिँ विघटन गर्नुपर्छ भनेर जानुभयो। संसद होइन, शासकहरू आर्मीको उसमा थिए, कब्जामा थिए, देश जेनजेको कब्जामा थियो भने त्यति बेला संविधान संशोधनको एउटा खाका नबनाइकन चाहिँ जेनजे आन्दोलन संशोधन गर्न सकिँदैन। देशमा भएको सङ्घीयताकोले चाहिँ लागेको यो निकममा राष्ट्रिय सभा, यो प्रदेश सभा, तपाईँको चाहिँ नि समानुपातिक लगायतका कुराले त कुराको संशोधन गर्नुपर्छ, अभ्यासबाट राष्ट्रलाई बोझिलो भयो भन्ने कुरा त सर्वत्र सर्वव्यापी थियो नि त। भने ती कुराहरूलाई लिँदै तपाईँको चाहिँ नि प्रत्यक्ष कार्यकारीका कुराहरू पनि उठिरहेका थिए। त यी कुराहरू सहितको एउटा चाहिँ खाका बनाएर चाहिँ गइदिनु पर्ने ठाउँमा केवल के अर्ली चुनावको लागि चाहिँ आन्दोलन भएको थियो त। अर्ली चुनावको चाहिँ नि इन्डिया म्यान्डेट लिएर उहाँहरू जानुभएको थियो। त्यति बेला के लागेको थियो भने हरिजी मलाई अब अहिले चाहिँ नि अब देश तरङ्गित भएको बेला अवतरणको लागि यति भनेर जानुभयो होला। आन्दोलनका सबै उपलब्धिहरू एकै धक्कामा एकै मुक्कामा चाहिँ पुरा हुँदैन। अब जेनजी सडकमा छँदैछन्, उहाँहरूले कृतिमै भए पनि प्रधान नाम मात्रको राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्रीले क्याबिनेटबाट यी कुराहरू संविधानमा चाहिँ संशोधन गर्नुपर्छ भनेर क्याबिनेटले लैजान्छ। क्रान्ति जहिले पनि संविधानभन्दा माथि हुन्छ र यो संविधानले ल्याएको सरकारै होइन, यो क्रान्तिले ल्याएको सरकार हो। क्रान्तिले ल्याएको सरकार संविधानको धारामा टेकेर जेनजी र मुलुकलाई बेकुफ बनाउँदैछ अहिलेको सरकार। मैले पटक पटक हेर्नुहोस् हो गरेको नाम मात्रका क्षमता गर्छन् यिनीहरू।
10वटा बुँदामा सम्झौता पनि गरे नि गर्न त, तर
त्यसपछि अब आन्दोलन गर्छन् होला, एउटा देखावटी आन्दोलन गर्छन्। त्यसपछि प्रधानमन्त्रीले क्याबिनेटबाट चाहिँ अध्यादेश लैजानुहुन्छ, राष्ट्रपतिले गर्न मानेनन् भने मुलुकमा अलिक फेरि आन्दोलन अलिकति तात्छ, तातेपछि एक प्रकारको संविधान चाहिँ नि संशोधन हुन्छ र सबैले विन विनमा काङ्ग्रेस एमाले माओवादी सबैको देश हो, सुध्रिन सबले पाउँछ। र त्यो भयानक दर्दनाक त्यो भ्रष्टाचार तानाशाह तपाईँको त्यो एउटा चाहिँ जनताप्रतिको एउटा आक्रोश, जनताप्रतिको वितृष्णा, जनता हेप्नुको पराकाष्ठाको एहसास पनि गरे होलान्, सबै सुध्रेलान् भन्ने लागेको थियो। तर वर्तमान सरकार म्याच फिक्सिङमा आयो कि यो सरकार केपी ओलीले नै सहमति दिएर आएको, रामचन्द्र पौडेलले हात जोडेर ल्याएको भनेपछि त जेनजे पनि मिलाएर, रामचन्द्र पौडेल राष्ट्रपति पनि मिलाएर, काङ्ग्रेस एमाले मिलाएर चुनाव मात्रै गराइदिन्छौँ भनेर आफू प्रथम प्रधान न्यायाधीश, प्रथम महिला प्रधानमन्त्री मात्रै बन्न आउनुभएको र उहाँको क्याबिनेटका केही दुई चारजना मन्त्रीहरू त्यसैको साक्षी किनाराको साक्षी बसेर आफ्ना ससुराली जाँदा मन्त्रीज्यू बन्नलाई, आफ्ना पुर्खा सन्तलाई मन्त्रीज्यूका परिवार भन्नका लागि मात्रै मन्त्री बनेर 76 जनाको ज्यान गएको, तिनका परिवारको कोख रित्तिएको, तिनका आज 2400-2500 व्यक्तिहरू आज घाइते भएका, कैयौँले आँखा गुमाएका, कैयौँले खुट्टा गुमाएका, कतिको स्पाइनल कोल गएको छ, आज अपाङ्ग जीवन बिताइरहेका छन्। र त्यत्तिका लागि हो भने केपी र शेरबहादुरको जुन दुर्गति भयो नि, त्योभन्दा पनि दुर्गति यो सरकारको हुनुपर्छ। र यो सरकारमा पनि मन्त्रीमण्डलमा अलिकति मत बाजिएको छ भन्ने सुनेको छु।
कस्तो मत बाजिएको?
अलिकति कुलमान अलिक धेरै जेनजी आन्दोलनको उपलब्धिप्रति चाहिँ अलि बढी चिन्तित छन् भन्ने मैले सुनेको थिएँ। मैले उनीसँग भेटेँ पनि, मैले कुलमान घिसिङसँग भेटेँ।
कुलमान घिसिङसँग भेट्नुभयो?
वास्तवमा यो सरकारको गतिविधि हेरेपछि मलाई भेट्न मन थिएन। जति बेला संसदको विघटन गरेर जस्ताको तस्तै यो संविधानको अक्षरशः पालन गरेर संविधान सिद्धाएर आएका मान्छेहरूले संविधान मान्छु भनेर आएपछि यहाँ गद्दारी भयो भनेर यिनीहरूको भूमिका हेर्नुपर्छ भनेर बसे। केही पछि जेनजीहरूलाई चाहिँ सहमति गरेर यिनीहरूले एउटा संविधान संशोधनको खाका ल्याउलान् भनेर लागेको थियो। एक दुईजना नाम नलिउँ, एक दुईजना मन्त्रीहरूसँग म भेट्न गइनँ। यिनीहरू गतिविधि हेरेपछि भेट्न जान के त्यत्रो समय, त्यत्रो फुर्सद छ हामीलाई कि यी निकम्माहरू हाम्रा सुझाव लिने, हामीले दिएका सुझावलाई कार्यान्वयन गर्ने पक्षमा छैन, कहाँबाट अराएर खटाएर आएका खेताला हुन्, खेतालागिरी मात्र गर्छन् भने चाहिँ म किन चाहिँ नि सिंहदरबारबाट अनुमति लिएर छेर यिनका केटाका दाँत निचाएर नमस्कार मन्त्रीज्यू, नमस्कार गृहमन्त्रीज्यू, मेरो दिउँ मिडियाबाट ठोकिदिन्छु, यिनले लिन्छन्, नले समयले अर्को किनारा ल्याउँछ। हिजो आन्दोलन हुन्छ, परिवर्तन हुन्छ भन्दा एमाले काङ्ग्रेसहरूलाई केही लागेको थियो, चार नाकाबाट भाग्न भ्याउँदैन भनेर हामीले भन्दा पत्याएका थिए त आयो त फेरि मुलुकले परिवर्तन ल्याउँछ, ढिलो र चाँडो मात्रै हो। संस्थागत र चाहिँ नि तपाईँको चाहिँ नि चिरकाल त कुनै पनि भ्रष्टाचार रहँदैन कुनै पनि देशमा। दुःख यति कुरा हो, यिनीहरूको मनोमालिन्यभित्र देश काहीँ सिरिया नबनी जाओस्, उठ्नै नसक्ने गरी थला नपरोस् भनेर मात्रै बोलेको हरिजी, नत्र त भने त्यो बोल्ने जाँगर पनि छैन। देशलाई भोलि सिरियै बन्यो भने त म र मेरो पुस्ताले नि त यहीँ बस्नुपर्छ नि, बचाउने दायित्व त हाम्रो हो नि त। त्यसकारण नेपाली जनताको पनि सचेत जनताको भ्रष्टीकरणको चरण कहाँ पुगिसकेको रहेछ भने काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू साह्रो ठाडो शिर गर्न नसक्ने भएको थियो जेनजी आन्दोलनको एक दुई हप्तासम्म। बिस्तारै के भयो त भन्दा नयाँ नयाँ कसलाई मानेर जाने हो त नि, गलत भन्ने त थाहा त, परिवर्तनमा भयो भनेर फेरि आफूले कसलाई मानेर जाने, आफ्नो चाहिँ कोही गाउँ विकासको सेट भएका छन्, कोही वडामा सेट भएका छन्, कोही तपाईँको चाहिँ नि नगरपालिकामा सेट भएका छन्, कोही प्रदेशमा सेट भएका छन्, कोही ठेक्कापट्टामा सेट भएका छन्, कोही उपभोक्ता समितिमा ठेक भएका छन्, कोही सहकारीमा सेट भएका छन्। त्यो गरी खाने भाँडो नै हल्लिने भयो। सचेत वर्गले समाज चलाउँछ, समाजको तपाईँको तल्लो तहको ओडाको टोलसम्म पनि अलिकति बाटो टाटो भन्ने मान्छे गरी खाने भएर कुनै न कुनै पार्टीमा सेटिङ गरेर जीवन चल्ने भइसकेको छ। भ्रष्टीकरणको तपाईँको गाउँ गाउँमा सिंहदरबार भन्थे नि, टोल टोलमा घर घरमा अलिक सचेत जनताको चाहिँ है, जनताको घर घरमा चाहिँ भ्रष्टीकरण पुगिसकेको रहेछ। त्यसको तागतमा त्यसको जगमा चाहिँ यी पार्टीहरू अहिले कुर्लेका हुन्। अलि दिनपछि उनीहरूले हेरे हामीलाई त सबै सदस्यहरूले छोडिदिन्छन् कि क्या हो, भट्टाबाट छोडिदिन्छन् कि क्या हो, हामीले त घरभित्र पनि सुरक्षित हुँदैन क्या भनेर डराएका थिए। खुरु खुरु वकालत गर्न थालिहाले।
अब सरकार पनि अब उनीहरूकै अब धमाधम चाहिँ तपाईँको ज्यानमारालाई लगेर चाहिँ हत्यारालाई लगेर पक्राउ गर्छ, तपाईँको चाहिँ नि यिनका भ्रष्टाचारका पोकोहरू फुलो फुकाउँछ। जेनजी आन्दोलनको सबभन्दा प्रभाविलो माग भनेको यही थिएन, हत्यारालाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। अब ती कुराहरू बिस्तारै निस्तेज भएर सरकार त 6 महिना इन्जोय गर्ने, 4 जना भर्ती गर्ने, फेरि अलिअलि दिनपछि अर्को 4, अहिले 4 जना ल्याएको के मापदण्डले ल्यायो? हामीलाई मुलुकलाई जानकारी दिनुपर्छ। यी 4 जना अहिले मात्रै अस्ति भए, योभन्दा अगाडि 4 जना आए, धमाधमबाट अपाङ्ग भएका, कोही चाहिँ नि हात गुमाएका, आँखा गुमाएका, खुट्टा गुमाएका, कोही जेनजी मन्त्री भएका भए, कोही शहीद परिवारका भएका भए पनि त हामीलाई चित्त बुझ्थ्यो नि त। 69 लाख 80 69 करोड 70 करोड तपाईँको चाहिँ नि भ्रष्टाचारका काण्ड लागेर अख्तियारमा मुद्दा विचाराधीन भएकाहरू मन्त्री बन्छ भनेपछि यो सरकारले मन्त्री बेचेको हो कि होइन? के आधार हो त? त्यहाँ एउटा समाजको लागि बोलिरहेको व्यक्ति तिनीहरूको चाहिँ आधार बन्दैन। एउटा समाज तपाईँको घाइते परिवार घाइते जेनजे बन्दैन। एउटा जेनजेको नाममा त्यही बब्लु गुप्ताभन्दा बाहेक कोही छ भने एउटा जेनजे त्यहाँ बन्दैन, एउटा शहीद परिवार त्यहाँ बन्दैन। नाम चलेका भ्रष्टाचारीहरू अख्तियारमा चाहिँ मुद्दा विचाराधीन रहेका भ्रष्टाचारी यो देशको मन्त्री बन्छ भने यो सरकार कहाँबाट चलिरहेको छ? यो सरकारको दुर्गति हुन्छ कि हुँदैन? त्यस कारण म त यो सरकारमा कोही क्लिन हुनुहुन्छ? तपाईँलाई मलाई सोध्नु भएको थियो, सरकारलाई भेट्नुभयो कि भेट्न जाने यिनीहरूको गतिविधिबाटै उत्साह भएन। अर्थमन्त्रीसँग मेरो एक दुईचोटि भेट भएको छ, उहाँलाई मैले सुझाव दिएँ। उहाँले संविधान, मैले संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन नगरी मुलुकले एउटा स्थायित्वको किनारा लिँदैन, समस्याको समाधान हुँदैन भन्दा हामीलाई त्यो म्यान्डेटै छैन, त्यो सम्भवै छैन उहाँले भन्नुभयो। त्यसपछि मैले मिडियाबाटै यो सरकार अर्ली इलेक्सनको लागि ग्रान्ड डिजाइनमा ल्याएको रहेछ, जेनजे फसे भन्ने लाग्यो। फसे अथवा फसाइयो,
भनेपछि त्यति बेला आन्दोलनकारीले आन्दोलन गरेको चाहिँ नेपालमा चुनाव भएन, चुनाव राम्रोसँग हुँदो रहेछ भनेर 76 जना मरेर अनि चुनाव गर्नलाई ल्याएको रहेछ
म चुनाव गरिदेऊ ल्याएको त्यही प्रमाणित गरेँ। मैले त्यो पनि भनिदिएँ। त्यसो भए 76 जना मान्छे मरेर, सयौँ व्यक्ति घाइते भएर, सयौँ व्यक्ति हात अपाङ्ग बनेर खर्बौँ 84 अरबको क्षति भयो भनेर सरकारी डाटा आइरहेछ भन्दा झन्डै खरबको क्षति भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ नि मन्त्री बन्न, तपाईँ पूर्व सचिव भएको मान्छेलाई, पूर्व अर्थ सचिव भएको मान्छेलाई मन्त्री बन्न, पूर्व चाहिँ नि एमडी भएको मान्छेलाई मन्त्री बन्न, होइन, एउटा वकिल भएको मान्छेलाई गृहमन्त्री बन्न, प्रथम प्रधान न्यायाधीश भएलाई प्रधानमन्त्री बन्न हो त। अनि अर्ली इलेक्सनको लागि चुनाव भएको थियो आन्दोलन, यस्तो तपाईँहरू गोलमोटल गर्ने होइन, हामीलाई त्यति मात्रै म्यान्डेट छ, त्योभन्दा बढी के गर्न सकिन्छ भने मैले दुईवटा बाटो दिएँ। तपाईँहरूले गर्न सक्ने एउटा त तपाईँहरूले क्याबिनेटबाट निर्णय गरेर प्रधान राष्ट्रपतिका लैजाने, जेन मान्यो भने जेनजेले दबाब दिन्छ, एउटा त्यो छ। अर्को दलहरू त तपाईँहरूले त वार्ता गरिरहनु भएको छ, तपाईँहरू चुनाव भइरहनु भएको छ, चुनाव मुलुकको आवश्यकता होइन भने तपाईँहरूलाई पनि थाहा छ, चुनावको लागि आन्दोलन भनेको तपाईँहरूलाई पनि थाहा छ। सबैले विन विनमै जाउँ, संविधान चाहिँ संशोधन गरौँ, संविधान संशोधन गरौँ भन्ने कुरो जेनजी आन्दोलनभन्दा पूर्व तपाईँहरूले भनेको हो भनेर संविधान संशोधन गर्नेतिर यो सरकार जानुपर्छ कि चुनावको रटना लागेको छ, चुनावको रटना लागेको छ भने त यो सरकार त हिजोको चाहिँ नि सरकारहरूकै मतियार हो भन्ने कुरा चाहिँ घटनाक्रमले प्रमाणित गर्छ गर्दैन?
हो। अब यसैमा
त्यसपछि तपाईँले अर्को मन्त्री भन्नुभयो, त्यसपछि कुलमानजीले पार्टी खोल्नुभयो, को अध्यक्ष बन्नुभयो भनेर हेरिरहेको थिएँ। एकजना जलस्रोत सचिव, पूर्व जलस्रोत सचिवको टिममा यसो हेरेँ, अब विज्ञ व्यक्तिहरूको नै टिम रहेछ।
अनुप कुमार उपाध्याय
ए ल ठिकै छ त, हेरौँ न त कति को को मिलेर जानेछ, नयाँ नयाँ मिल्ने भनेर सुनेको थियो। त्यो पनि आफ्नै आफ्नै डम्फु बजाउँछन्, पार्टी दर्ता गर्ने कुरो त पार्टी दर्ता गरेपछि भोट दिने मान्छे चाहिन्छ भन्ने कुरो त थाहा पाएकै होला। अनि कतैबाट आमन्त्रण भयो, सुझाव दिउँ भनेर म कुलमानजीसँग जाँदाखेरि मैले उहाँलाई पहिल्यै सोचेँ के त जेनजीको भावना अनुसार तपाईँले काम गर्नुभयो त, जेनजीको विद्रोह त सडकमा जस्ताको तस्तै छ, तपाईँहरूले पार्टी ल्याउनु भयो, यो पार्टी स्थापित हुनको लागि त जनताले चाहेको मुद्दा पनि त स्थापित हुनु पर्ला, अनि यो सरकारले चाहिँ किन जेनजीको काम गरेन? होइन, अब खोइ केही गर्नै सकिएन, अब संविधानको धाराले यो छेक्छ भन्छन्, संविधानको धाराले ऊ छेक्छ भन्छन्, अब हाम्रो सरकार फेरियो, सत्ता फेरिएको रहन्छ। त्यो चाहिँ सत्य लाग्यो, त्यो चाहिँ उहाँले ठिकै भन्नुभयो, त्यो हामीले पनि बोलेको कुरा, सरकार फेरियो सत्ता फेरिएन। अब दुई तिनवटा निर्णय हामीले गरेका निर्णयहरू पनि उल्टिसकेको अवस्था छ भनेपछि अनि मैले प्रधानमन्त्री र गृहमन्त्रीको नियत खराब हो कि गर्न नसकेको चाहिँ होइन, अब चिन्तित त हुनुहुन्छ उहाँ भनौँ, उहाँले आफ्नो क्याबिनेट प्रधानमन्त्री भन्ने कुरा पनि लागेन, जेनजीहरूको भावनालाई चोट पुगिरहेको छ भनेपछि त्यस्तो लागेको हो भने राजीनामा दिएर जेनजीको पक्षमा उभिनु भयो भने यो परिवर्तनले कहीँ न कहीँ तपाईँहरूलाई दोषी नबनाउला यो विद्रोहले, होइन त्यहीँ बस्नुभयो र भोलि परिस्थितिले तपाईँहरूलाई फाल्यो भने त्यति बेला तपाईँहरू कलङ्कित हुनुपर्छ भनेर आफ्नो सुझाव दिएँ मैले।
अदालतले उल्टाइदिइसक्यो। हजुर। अनि त्यो परिस्थितिले फाल्ने परिस्थिति आउँछ भनेरै हो त। प्रधानमन्त्रीको जेठो छोरा भन्नुहुन्छ सुदन गुरुङ, जेनजीहरूका अगुवा पनि भन्ने छ।
जेनजीलाई फकाउँदैछन् यिनीहरू, जेनजीहरू नफकिए हुन्छ। जेनजीहरूको भावनामाथि चोट पुगिसकेको छ, गद्दारी र बेइमानी भइसकेको छ।
तर एउटा अभिव्यक्ति उहाँको आयो नि त कि संविधान चाहिँ संशोधन गर्ने शर्तमा संसद पुनर्स्थापना गर्दा हुन्छ, एक दिनका लागि संसद पुनर्स्थापना गरिदिउँ अनि संविधान संशोधन गरौँ, यो के कुराहरू सार्वजनिक
हो अगर त्यो हो भने दलहरूसँग बृहत सम्मेलन गरेर, बृहत छलफल गरेर, सहमति लिएर, कागज गरेर, जनताले थाहा पाउने गरी हस्ताक्षर गरेर केवल एक दिनका लागि अथवा दुई दिनका लागि मात्रै संसद बिउताइनेछ र त्यो संसदले यो संशोधन गर्नेछ भनेर लिखितम गरेर चाहिँ गरौँ न, अर्को विकल्प त्यो पनि हो।
त्यो कसरी विकल्प हुन सक्छ र? जस्तो संविधानको धारा 274मा
उहाँ धारा प्रधान न्यायाधीश त्यो मर्यादा संविधानको धारा बोल्नुहुन्छ, रीता खनाललाई सोध्ने हो भने त अन्तरिम संविधान त त्यही दिन बनिसक्यो जुन दिन आन्दोलनले शासकहरूलाई फालिदियो, त्यही दिन तपाईँको राष्ट्रपतिकोमा चाहिँ नि दुई पाना खाका बोकेर अन्तरिम संविधानको नाम लिएर संविधान तपाईँको नयाँ संविधान बनाउने कुरा लिएर आउनु पर्थ्यो।
शासकहरूको हो, त्यो त छैन।
बेइमानी त त्यही भइसक्यो नि त।
यो संविधान पालनाको प्रतिबद्धता यही संविधानबाट शपथ लिएर उहाँ आउनु भएको छ भने अब संविधानको धारा अनुसार त उहाँ चल्नु पर्ला।
हो हो हो,
धारा 274ले सङ्घीय संसदमा पेश गर्ने, प्रादेशिक त्यो चाहिँ बहुमत प्रदेशहरूले त्यसलाई 3 महिनाभित्र अनुमोदन गर्ने, अनि फेरि माथि पठाउने, अनि त्यहाँबाट राष्ट्रपतिले थप 15 दिन गर्ने गरेर त अर्को एक वर्ष।
सबै यो जेनजीहरूलाई अल्मल्याउने। र अब हेर्नु न के कस्तो मजाले बोल्नुहुन्छ भने होइन अब संविधान संशोधन गर्ने त हामीलाई मेन्डेट छैन, त्यो त चुनाव हामी गरिरहेछौँ अनि चुनावबाट आएको दुई तिहाईले गर्छ अरे। यो देशमा जुन देशमा समानुपातिक नै अस्थिरताको जड बनेको छ, त्यो संविधानमा सबैभन्दा ठुलो त्रुटि भनेकै समानुपातिक छ। कसैको पनि दुई तिहाई त के कसैको पनि बहुमतै आउन नसक्ने गरी संविधान हिजो बनेको छ भने जुन बुदाबाट संविधानमा बहुमत पनि आउँदैन त्यही बुदामा टेकेर दुई तिहाई ल्याउन सक्छ र संविधान संशोधन हुन्छ, सिधै जेनजीहरूलाई घाँस हालेको होइन हो। त्यसकारण अब के गर्ने हेर्नुहोस्, आन्दोलन त एकचोटि देश मुलध्वंस भइसक्यो, यत्रो छोरीछोरी रक्तकुण्ड भयो, नरसंहार भयो, देशले फेरि अर्को आन्दोलन गर्दा फेरि अर्को घुसपैठ हुने, फेरि अरूका घर जल्ने, घर कसैको जलेको पनि मन परेको छैन, दुःख लागेको छ। घर जल्दै गर्दा भौतिक तपाईँको संरचना मात्रै जल्दैन, भावना जल्छ, पुर्खा पितृदेखिका चाहिँ नि सामानहरू जल्छ, पुर्खा पितृदेखिका स्मृतिहरू जल्छ। त्यो चिज बनाएर बन्दैन, घर बनाएर बन्ला, घरभित्र भएका सामान बन्दैन के। हेर्नुहोस् त्यत्रो क्षति भयो, त्यो अत्यन्त दुःख लागेको छ। फेरि त्यो क्षतिले बिस्तारै द्वन्द्वले एकले अर्काको प्रतिशोध गर्दै गर्दाखेरि त्यसले गृहयुद्ध निम्त्याउँछ। अहिले हेर्नु न, नेकपा एमालेलाई कसैले के अरे फरक्क फन्केर दनक दिने भन्नुहुन्छ केपी ओली, के त्यही हो त सभ्यताको भाषा? देशलाई गृहयुद्धको आमन्त्रण होइन। त्यसकारण यस्तो किसिमको चाहिँ नि भयानक यो तपाईँको राक्षसी प्रवृत्तिका व्यक्तिहरू शासक भइरहेको अवस्थामा एकदम सहनशील भएर संवेदनशील भएर यो सरकारले अगाडि बढ्नु पर्थ्यो। सरकारको त्यो भूमिका देखिएन। जेनजीहरू सडकमा केही विद्रोही छन्। अब जेनजी विद्रोही भनेको के हुन्छ र असन्तुष्टिहरू छरपष्ट पोखिने हो, फेरि पोखिन्छ, फेरि एउटा वितण्डा हुन्छ, देशले घाटा खान्छ, फेरि अरूका घर जल्छन्, फेरि कसैका छोरा चाहिँ नि मर्छन्, को हत्या हुन्छ, बुढेसकालका सहारा आज कति महिला डिप्रेसनमा गइरहनु भएको छ आमाहरू। त्यसकारण अझै पनि समय छ। नेपाली कङ्ग्रेस पनि हेर्नुहोस् न, लाज लागेको छ। नेपाली कङ्ग्रेसभित्र पनि केही आशा लाग्दा व्यक्तिहरू थिए, तिनले केही गर्छन् कि भनेको ती पार्टीभित्रै विद्रोह गर्न सक्दैन। एमाले अर्ली इलेक्सन गर्यो, काङ्ग्रेस नियमित अधिवेशन गर्दैन। माओवादी जनतालाई ठग्ने खालको चाहिँ नि प्रचण्ड चित मेचिता पड्तुहाराको अधिवेशनको चाहिँ घोषणा गरेको छ। त्यसकारण देशले तत्काल यी पुरानै शासक जसका विरुद्ध जेनजी आन्दोलन भयो तिनै शासकहरूले फेरि टाउको उठाएको अवस्थामा देश गम्भीर सङ्कटमा छ।
यसको अब निकास चाहिँ सबै अहिले जुन दल खोलेर आइरहेका छन् जनताले एक खालको निर्णय गर्नुपर्ने, पुरानापट्टि पनि एक खालको सोच राख्नुपर्ने पनि होला। एमाले चाहिँ अहिले महाधिवेशन जुन अर्ली हिसाबले गर्यो, काङ्ग्रेस त त्यो कहाँ डुबो डुबो त्यो थाहा पनि छैन। एक डेढ महिना जति शेरबहादुर देउवाले देशै छोडिदिए, त्यो निर्णय पनि गर्न सकेन, चाहिँ जी हजुरी गर्नलाई कुरेरै बस्नु परेको थियो। म काङ्ग्रेसकोमा आउँछु। एमालेको चाहिँ अहिले महाधिवेशनको जे चटारो जे परिस्थिति छ, भलै केपी शर्मा ओलीकै पल्लाभारी जस्तो पनि देखिन्छ, के हुने देख्नुहुन्छ अब त्यो?
मलाई के लाग्छ भने केपी ओलीले आफू हार्ने चुनाव गराउँदैनन्। उनी जित्नका लागि के हुन्छ र? अब कसैलाई टिकट दिन्छु भन्दै हो, कसैलाई पैसा दिए भयो, कसैलाई तँलाई मास्तिर ल्याउँछु भन्ने हो, प्रलोभनमा बाँडिन्छ, क्यास हुन्छ भोट त हेर्नुहोस्। अब त्यस्ता भोटर्सहरू त्यहाँ छन्, त्यहाँ अब के अब त्यो भोटर्स कस्तो हुन्छ भने कोबाट म भोलि संरक्षण हुन्छु, ईश्वर पोखरेलबाट हुन्छु कि केपीबाट हुन्छु, को नेतृत्वले जित्दाखेरि मेरो देश बन्छ, कुन नेतृत्वले जित्दाखेरि अहिलेको यो विध्वंसकारी जनताले नपत्याएका शक्तिहरूलाई विस्थापित गर्दा मुलुक बन्छ कि भन्ने किसिमको सोच र चेतना त्यहाँ त्यति धेरै मैले देखिरहेको छैन। कुन चाहिँ कमरेडले जित्दा भोलि मैले टिकट पाउँछु, कुन चाहिँ कमरेडमा म नजिक छु भन्ने खालको मात्रै प्रतिस्पर्धाभित्र दुर्गति हुन्छ। यद्यपि केपी ओलीको भजन मण्डली जस्तो देखिएको पार्टीमा त्यत्रिको टिमै बनाएर ईश्वर पोखरेलको ग्रुपले एउटा चाहिँ टिमै बनाएर चुनाव लड्यो, त्यो वास्तवमा सोचेभन्दा फरक आयो, त्यति पनि सोचेको थिइनँ मैले।
हो, यहाँनिर चाहिँ केपी शर्मा ओली अलि अगाडि के भन्नुहुन्थ्यो भने कि ए महाधिवेशन हुन्छ, म लिस्ट बनाउँछु, त्यहाँ मैले बोल्छु सर्लक्क, म अगाडि राख्छु, सकिन्छ।
हो हो, कोही बोल्दैन ताली बजाउनुपर्छ भन्थे।
हो, यो परिदृश्यबाट अहिले कम्तीमा चुनावै जान पर्ने, फेसै गर्न पर्ने, हुँदा हुँदा बदाम खाँदै ज्योति मगरले सुन्तला खाँदै मत माग्दिन पर्ने यो परिस्थितिसम्म पुग्दै गर्दा केही हुँदैछ त्यसो भए त्यो देखिन्छ प्यानलै सहित चाहिँ उत्रिनु पर्दाखेरि।
हो हो, त्यो केही त भयो नै, केही त भयो नै। त्यो मैले लिस्ट पाउँछु कसले बोल्ने हो ताली बजाउनुपर्छ भन्ने परिस्थितिलाई चिरेर ईश्वर पोखरेल मात्रै देखेको अनि त्यही 3-4 जना मात्रै देखेको अवस्था थियो नि त। यो अवस्थामा एउटा प्यानल बन्नु, अझ नामै चलेका देखेका हिजो मन्त्री बनाएका अग्नि खरेलहरू, लालबाबु पण्डितहरू लगायतका व्यक्तिहरू कुनै पनि टिममा नअटेर अनि तिनले चाहिँ नि सडकमा विद्रोह गरेर चाहिँ नि उम्मेदवारी दिनु, यत्रो जेनजे आन्दोलन भइरहेछ, यत्रो जेनजेको आमन्त्रण भइरहेछ, सुभाष नेमाङको छोरो चुनाव जितेको एउटा जेनजे केटा कुनै टिममा नपरेर सबैको स्वतन्त्र चुनाव लड्नु, विद्या भट्टराई जस्तो एउटा चाहिँ मुलुकले चाहिँ नि सम्मान गरेको एउटा निष्कलङ्की शिक्षा मन्त्री, त्यो व्यक्तिले आज चुनावै लडिन्। उहाँको मैले इन्टरभ्यू हेरेको थिएँ, म अब थेसिस मेरो एउटा रिसर्च गर्छु पिएचडीको भन्दा सायद भन्नुभयो, त्यसपछि तपाईँ चुनाव लड्नुहुन्छ भन्दा दुईचोटि लड्छु भनेको थिएँ, म लड्दिनँ बोलेको पुरा गर्छु, राजनीति करियर छोड्छु भने हो नि त, त्यो किसिमको वितृष्णा होइन हो त, हो नि, हो नि, 2 टाइम्स भनेको थिएँ,
होइन, टु टर्म्सको त उहाँले प्रष्ट पालना गरिदिनु भयो नि बरु। विज्ञ भनेको विज्ञ, पढे लेखेको भने त्यो हुँदो रहेछ नि त। दुई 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 कार्यकाल अब उहाँले म अब अर्कोलाई अवसर दिन कम्तीमा त्यतिको आँट त गर्नुभयो नि त युवा अवस्थामा।
हो अब त अवसर दिन्छु। अनि त्यत्रो भर्खरको मान्छेले भन्नु न, 50 वर्षको मान्छेले यहाँ 70 वर्षको 4चोटि किडनी फेरेर राष्ट्रको चाहिँ नि पैसाले चाहिँ बाँचेको व्यक्ति यति अलोकप्रिय चुनावमा बसेर चाहिँ निषेध गरिरहेछ।
हो हो,
आफ्नो जितलाई बाट अरू पार्टीमा समेत अरूलाई उक्साएर छोड्छन् कि क्या हो भनेर गएका देउवा दम्पतिलाई समेत उकासेर लिएर आए, यिनै ल्याए, यिनै धुन्नकारी केपीले ल्याउन् भनेपछि त्यो पार्टीमा त्यत्तिको परिणाम नेकपा एमालेमा के होला जस्तो पनि लाग्छ। अप्रत्याशित घटना आउनु पनि सक्छ, परिणाम आउनु पनि सक्छ, हेरौँ न, कुरौँ न, थाहा आएछ भने एमालेमा धेरै सत्य छन् भनौँला।
खैर त्यो अब परिणाम धेरै समय छैन। तर एउटा विषय चाहिँ हो, त्यहीँनिर मैले जान्न खोजेको चाहिँ जसरी प्यानलै लडेर चुनाव पनि लड्नु पर्यो, एक खालको मन बाजाबाज भयो, कतिपयले त्यो चाहिँ अब एउटा अपेक्षा गरेको पदै नपाउँदाखेरि किता परिवर्तनै गर्नु पर्यो, कतिपयलाई मन भारी हुँदै हुँदै पनि लौ न भनेर मत रुँदै रुँदै मत माग्नुपर्ने परिस्थिति पनि जे भयो, ती घटनाक्रमले चाहिँ अब तल रहेको एमालेका कतिपय नेता कार्यकर्ताहरूमा जागरुकता कतिको ल्याउने, सँगै आजको दिनमा यो नेतृत्वप्रति जे खालको वितृष्णा आम जनतामा छ, समग्र रूपमा त्यो पार्टीको राजनीतिक करियर चाहिँ कस्तो देख्नुहुन्छ?
रुँदै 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 मत मागिरहेछन्। प्रष्टै भन्ने हो भने त नेकपा, समग्र नेकपा एमालेसँग नै यो मुलुकको ले चाहेको अपेक्षा गर्ने खालको त्यस्तो प्रखर नेतृत्व मैले देखेकै छैन। जो फरक टिम बनाएर आए तीहरूमा पनि देखेको छैन। यद्यपि एक दुईजना चाहिँ प्रभावीलाई छन् त्यहाँ, एकजना भए पनि हुन्छ, बिउ भए त रहन्छ नि, सङ्गठन त ठुलो छ नि त नेकपा एमालेको। हिजो नेकपा एमालेको सङ्गठन गर्दाखेरि त तपाईँको टायरका चप्पल लगाएर मकै र भटमास खाएरै सङ्गठन गरेका मान्छेहरू त हुन् नि। भ्रष्टीकरणले, मोहले, नेतृत्व, केन्द्रीय नेतृत्व खराब भएको कारणले पार्टी छोडिहाल्न सकेनन्, बाध्यताले बसिरहे नि। तर परिवर्तनका लागि सङ्गठन गरेका मान्छेहरू त छन्। तिनले अब यसमा कम्तीमा एकैचोटिमा त तिनले पनि परिवर्तन गर्न सक्दैनन्। केपीको नेतृत्व मात्रै फालेर चाहिँ नि विद्रोही नेतृत्व अर्को नेतृत्वलाई जितायो भने पनि नेकपा एमालेमा अलिकति सचेत मान्छे रहेछन् है भन्ने लाग्छ। र ती सचेत मान्छेले यत्रो भयानक जेनजे विद्रोह देखेका छन्, यत्रो भयानक विध्वंस देखेका छन् भनेपछि ती हिजो खराब थिए भने सचिनलाई बाध्य हुन्छन् भन्ने चाहिँ लाग्छ।
अनि यता नेपाली काङ्ग्रेसमा नि, नेपाली काङ्ग्रेसमा एउटा निर्णय गर्नलाई शेरबहादुर देउवा नै कुर्न पर्ने, अनि आर्जु राणालाई निर्विकल्प सिफारिस गर्नुपर्ने, काङ्ग्रेसको त्यो चाहिँ चुनावी लिस्ट सिफारिस भएको लिस्टै हेर्नुभयो होला, ती चाहिँ पछिल्ला 30 वर्षदेखि राजनीतिमा रहेका व्यक्तिहरू नै सिफारिस गर्नुपर्ने। काङ्ग्रेसमा चाहिँ ती कार्यकर्तामा जागरुकता चाहिँदो रहेछ।
होइन, मैले त हेर्नु, काङ्ग्रेसमा त मैले काङ्ग्रेस पार्टी छोड्दा म देशै घुमेको काङ्ग्रेस हुँ, प्रशिक्षणै गरेर हिँडेको काङ्ग्रेस हुँ। काङ्ग्रेसमा आज पनि त्यो केन्द्रीय समितिमा भएका पदाधिकारी जितेका मान्छे पनि सबै ठाउँमा पुगेका छैन होला, प्यानल नबसेर जितेका होलान्। म देशै घुमेको मान्छे हुँ, त्यहाँको सबै कुरो जान्दछु। र मैले पार्टी छोड्दै गर्दा देशभरि एउटा जिल्लामा 100 जना 200 जना मान्छेको नामै भन्न सक्ने 200-300 मान्छेलाई ओहो रिताजी भनेर चिनेको भएको पार्टी छोडेर स्वतन्त्र भएर आउँदाखेरि त ठुलै निर्णय गरेर हिँडेको हो नि त म। हो, त्यहाँ के देखेको भने काङ्ग्रेसभित्र चाहिँ को विद्रोह भनेको round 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 stop के गोलोमा हिँडे जस्तो। त्यस कारण मैले त्यति बेलै गगनजीहरूलाई, गगनजी यो मुलुकले परिवर्तन चाहेको छ, सही व्यक्तिले सही समयमा सही निर्णय गरिदियो भने मुलुकले चाहेको निकास सही तरिकाले निक्लिन्छ। सही व्यक्ति पार्टीभित्र राउन्ड राउन्ड स्टपको अवस्थामा बस्ने, गलत व्यक्तिहरू भोलि सडकमा चाहिँ वैकल्पिक शक्ति भएर निस्किने, अराजनैतिक व्यक्तिहरू राजनीतिक निकासको नाममा आउने, राजनीतिक व्यक्तिहरू परिवर्तनमा पार्टीभित्र दबिने भयो भने राजनीति गरेकाले राजनीति गर्ने हो। पार्टी यो एउटा चाहिँ नि रुख र यो चाहिँ झन्डाको मोहमा किन बस्नुहुन्छ? रुख र झन्डा त अमूर्त हो, यसले दिने त होइन नेतृत्व। नेतृत्व एउटा जीवन्त पार्टीले दिने हो, जीवन्त व्यक्तिले दिने हो, भिजन भएको, कमिटमेन्ट भएको, पारदर्शिता भएको एउटा व्यक्तिले दिने हो। त्यो व्यक्ति बनेर यो पार्टीको रुख र झन्डा यो बुढो पुस्तालाई छोडिदिउँ, पार्टीमा चाहिँ विद्रोह गर्ने निस्कनु होइन भने सबै बुढा जो तपाईँको प्रभाविलो युवा आउँछ नि त्यहाँ बुढो बुढो जति मिलिहाल्छन्। विधानमा के छ भन्दा बहुमतको आधारमा हुन्छ, बहुमत होइन 2/3 पुऱ्याउँछन्, अनि त्यसपछि त्यो नेतृत्व दबिहाल्छ। अब हेर्नुहोस् न, शेरबहादुर देउवाको विरुद्धमा रामचन्द्र पौडेल लडे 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 जिल्लामा रामचन्द्र पौडेलको प्यानलमा कतिले चुनाव हार्न पर्यो, उहाँ महाधिवेशन रामचन्द्र पौडेलको टिम भएको कारणले हारे। केन्द्रमा राष्ट्रपति पाउने नाममा रामचन्द्र पौडेलले खल्तीमा पैसा पनि हाले, राष्ट्रपति खाए भन्ने कुरा भयो, खल्तीमा चाहिँ हाले कि हालेन थाहा छैन, राष्ट्रपति त हामीले नै देख्यौँ हो। त्यसपछि अब शेखर कोइराला र गगन एकै ठाउँमा आए, अब अहिले गगन र शेखर एकै ठाउँमा छैनन्। अब गगनै पार्टी सभापति हुने गरी अगाडि बढ्यो भने शेखर कोइराला र शेरबहादुर देउवाहरूको लाइन हुन्छ, म अहिले तपाईँलाई भनिदिन्छु। भनेपछि भएन भने गगनले पनि चाहिँ लाई सभापति बनाइदिने हो भने जस्तो सुकै जसलाई सुकै ल्याएर त्यही जनताले लखटेको आरजुलाई ल्याएर चाहिँ नि सेटिङ गर्नुपर्ने पनि गरिदिन्छन् हो। अब त्यहाँ काङ्ग्रेसमा विद्रोह गर्ने आँट गर्ने, विद्रोह गर्ने निर्णायक नगर्ने क्या, त्यो आँट नगरेको हुनाले काङ्ग्रेसभित्रका अब देवर भाउजू भनेर सिँगे मुलुकले चाहिँ नि उहाँहरूलाई भन्छ, हुन त बिचरा भाउजूसँग कहाँ राम्रो छ, दिनदिनै त्यहाँ लडिरहेका छन् नि त। त्यो काङ्ग्रेसभन्दा बाहिरको मान्छेले त भाउजूको देवरहरू भनेर अपमान सहनु परिरहेछ, अर्कोले गरेको चाहिँ नि गलतको चाहिँ नि जवाब दिनु परिरहेछ। त्यस कारण काङ्ग्रेस पार्टीमा यसपालि चाहिँ केही गर्छन् कि भन्ने लागेको थियो। जेनजी विद्रोहपछि कसरी निक्लेका थिए त्यहाँ प्रदीपजीहरू, विश्वजीहरू, गगनहरू के गर्छन् कि क्या हो त युवाले भन्ने लागेको थियो। त्यसपछि नेपाली काङ्ग्रेसको नियमित अधिवेशनको डेट सकियो, अधिवेशन गर्दैन, एमाले अर्ली इलेक्सन गर्यो भनेपछि त एमाले जतिको पनि काङ्ग्रेस बन्दै छैन त अधिवेशनको मामलामा। त्यस कारण गगनजीहरू तपाईँहरू प्रतीक्षा गर्दा गर्दै जेनजीले विस्थापित गरिसक्यो। अब तपाईँहरू अब 2-4 वर्ष पर्खिँदाखेरि पनि तपाईँहरूले नपाउँदा अर्को त्योभन्दा तलको जेनजी आउँछ। तपाईँहरू अहिले त कपालमा एउटा दुईवटा चाँडा फुलाएको छ, अब सेतै हुन्छ, मुखमा चाउरी परेछ, अब जम्मै च्याउरी परेछ, हजुरबाहरूलाई नेतृत्वमा आउनै दिँदैनन्। के हेरेर बसिरहनु भएको छ मुलुकले? जति बेला मैले विद्रोह गरौँ भनेको बेलामा, म निस्केको बेलामा उहाँहरू निस्केको एउटा पार्टी बन्थ्यो र त्यो पार्टी छ नि रविजीहरूको पार्टी नै आउँदैन थियो क्या। ती भएको ती यो स्वर्णिम वाग्लेहरू, मनिष झाहरू जम्मै हिजोको काङ्ग्रेस होइनन् र त्यो ती बसिहाल्थ्यो नि गगनका, एउटा पार्टी त भइहाल्थ्यो। त्यस कारण उहाँले सही निर्णय गर्न सक्दा अर्को पार्टी जन्म्यो। राजनीतिक एमाले काङ्ग्रेस माओवादीमा बसेर वास्तवमा हाम्रो पार्टीले गलत गरिरहेको छ, मुलुकलाई बर्बाद गरिरहेका छन् भन्ने लागिरहेको छ भने विद्रोह गर्नुहोस् भन्छु म चाहिँ। मुलुकले राजनीतिक मान्छे माग्छ, असल माग्छ।
के पार्टी फुटाउनु पर्यो?
मुलुकका लागि राजनीति गरेको, देश र जनताको लागि त्यो पार्टी त दर्ता गर्दा भइहाल्छ त, चियाको उम्रिया छ जनता के गाह्रो छ, बर्बर्ती पार्टी छन्, यिनले खोल्नु हुँदैन।
वारवार्ती छन् अहिले फेरि
त्यही रुख कुरेर बसेको छ, त्यही सूर्य कुरेर बसेको छ, हिम्मतै छैन। त्यस कारण राजनीतिमा अति मोह। अब एक थरी हिजो बजारमा तथानाम गरेको कुरा बजारमा जस्ताको तस्तै छ, अहिले त्यही व्यक्तिको फेरि वकालत गरेर गएर रामकुमारी झाँक्री जस्तो एउटा चाहिँ प्रभावशाली महिलाले राजनीति गति छाडेको चाहिँ साह्रै चित्त दुखाएको छ मलाई अहिले एमाले राजनीतिभित्र चाहिँ।
होइन? उहाँ त अहिले सबभन्दा बाको प्रिय छोरी भनिराख्नु भएको छ नि त।
कसरी प्रिय हुनु खोइ, त्यो नामै उम्मेदवारी नै उहाँको। म यति बेला हेर्नुहोस्, रामकुमारी भनेको पदाधिकारीमा हुनुपर्ने एउटा चाहिँ नि प्रखर महिला हो नि, तर कस्तो पदलोलुप भएको, मन्त्री बन्ने बेलामा मन्त्री पदलाई चाहिँ नि विथड्र गर्दाखेरि रोएर निस्किनु भयो। मलाई त्यही दिन नराम्रो लागेको, असाध्यै राम्रो चिनजान सम्पर्क भएको मान्छे। त्यस कारण अहिले हेर्नुहोस् न, उहाँले तथा नाम हिजो केपीलाई भनेको भिडियो एकातिर, अहिले उहाँले चाहिँ नि प्रशंसा गरेको भिडियो एकातिर राखिरहेका छन्। जनताले तुलना त गर्छन् नि।
हो,
त्यो क्षमता भएको र त्यो सङ्घर्ष गरेको महिलालाई मुलुकको आम नागरिकले त्यसरी तुलना गर्ने अवस्था नल्याइदिएको भए हुन्थ्यो भन्ने मलाई लागेको।
अब त्यो चाहिँ उहाँले नै बुझ्नुपर्ने कुराहरू। तर अब
तर पनि उहाँको राजनीतिक क्षमता भएको महिला हो, राजनीति बचाएर लैजानुहोस् भन्ने शुभकामना छ।
अनि आर्जु राणा नि
उनी त राजनीतिक मान्छे होइनन्, उनी त विकृतिको पात्र हुन्। यो
तलबाट सिफारिस गरेर पठाइरहेछन्।
मुलुकमा हेर्नुहोस् कति दुर्भाग्य, यत्रो जेनजेले विद्रोह गरेको छ, एउटा बाल भइरहेको मन्त्री 50 वर्ष उमेर नपुगेको आफ्नो श्रीमानलाई त्यसरी मारेको, विद्या भट्टराईले चुनाव लड्दिनँ भनेर बस्दै गर्दा, उम्मेदवारी नदिँदै गर्दा यत्रो लखेटेर अस्ति बाल बाल एक मिनटको कसको मनमा करुणा पलाएछ र बाँचेको मान्छेको सिफारिस नगरे हुँदैन थियो। कस्तो हेपेको हाम्रो आत्मसङ्गठन जाँदा हेपेको हेर्नुहोस् त। सिफारिस भएर आउनु लाज लाग्दैन आरजुलाई? हिजो दूरदराजका सारा यो देशका चाहिँ राजनीति गरेर महिलाको लागि भनेर यो राज्य र यो संविधानले छुट्याएको पदमा प्रधानमन्त्री र पार्टी सभापतिको श्रीमती भएर त्यो कोटामा बसेर संसद खाएर त्यहाँबाट परराष्ट्र भएर यो मुलुकलाई आज यहाँसम्म यो विध्वंस जेनजेले गरेको हो। यो विध्वंस त यिनीहरूले गराएको हो नि। कारण परिणाम खोज्ने हो कि कारण खोज्ने हो? कारण भनेको त यिनीहरू हो नि त। अनि फेरि जाने। त्यस कारण यी निर्लज्जहरूलाई खोइ अब कसलाई भन्ने, म त जनतै देख्न छोडिसकेँ।
खै अब शेरबहादुर देउवा नि यो अन्तिम एकपटक बरु पार्टीभित्र चाहिँ अब पाइएन विधानको व्यवस्था अनुसार, अब विधानै भोलि परिवर्तन भयो भने होला, अन्तिम एकपटक चाहिँ डडेलधुराबाट चुनाव लड्नु
कालले नलैजा यिनी नछोड्ने भए कस्तो दुर्भाग्य। रीता खनाललाई 50 वर्षको उमेरमा पार्टी छोड्न, देश र जनताको लागि यो विकृति अवस्था छोड्न आँट आयो। हामी एकचोटि पनि अवसर नलिकन आज पनि कोही अवसर दिन्छु भनेर आउँदाखेरि तिनले पनि केही गर्छन् जस्तो लाग्दैन, त्यसरी गएर हुँदैन भने जस्तो लाग्छ। नहुँदा के फरक पर्छ र, क्लिनै भएर मरौँ न भन्ने लाग्छ। विद्या भट्टराईहरूले छोड्नु हुन्छ, शेरबहादुरहरूले, केपी ओलीहरूले, आर्जुहरूले छोड्नु हुँदैन। यिनलाई कालै आउनुपर्ने, काल नआई यिनलाई नछोड्ने भाइ, मुलुकको दुर्भाग्य हो यो।
होइन, संसद पुनर्स्थापनामा गएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर अदालतमा विचाराधीन छ, कता कारण देखाउ के के भन्दैछन्। यो हठात आएको यो ट्विस्ट चाहिँ खास गरिकन केपी शर्मा ओली भेटिसके पछाडिको यो ट्विस्ट
होइन, त्यो त शङ्का थियो मलाई त। अब केपी ओलीले एक्लै संसद पुनर्स्थापना हुँदैन, न्यायालय यिनीहरूले हिजो भर्ती केन्द्र बनाएका छन्। अब केपी ओलीको मात्रै छैन, दलीय छ। अनि त्यसपछि अब कुनै पनि हालतमा केपी ओलीले उसको शेरबहादुरको साथ नलिकन सम्भव छैन। भोलि गणितीय हिसाबले पनि संसदको लागि पनि चाहिन्छ भनेपछि यिनले शेरबहादुरलाई उकासेर ल्याउँछन्। तैपनि अब त्यो मृत्युबाट बचेर आएकोमा शेर केपी ओली म त्यो दर्दनाक दिन बिर्सेको छैन, मलाई चाहिँदैन भन्छन् कि भन्ने लागेको थियो, बिर्सेछन्। दुर्भाग्य यति हो। संसद पुनर्स्थापना नहोला भन्न सक्दैन। हुनु भनेको मुलुकका लागि एउटा योजनासहित, लिखित योजनासहित पक्का कार्यान्वयन हुने गरी संशोधन भएछ भने एउटा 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 तपाईँको निकासको पनि त्यो पोइन्ट हो। तर त्यसका लागि होइन, जेनजे आन्दोलन पाउनका लागि, जेनजे आन्दोलन गलत थियो भन्नका लागि, जेनजे आन्दोलन एउटा चाहिँ कुनै विदेशी गोटीबाट चलेको थियो भनेर त्यो नेपाली जनतामा राष्ट्रियताको चाहिँ नि ढोङ छरेर आफू सबभन्दा ठुला दलाल हुन्, फेरि एजेन्ट हुने यिनीहरू, अरूलाई एजेन्ट बनाएर त्यो आन्दोलन गर्ने अमुक शक्तिलाई एजेन्ट बनाएर आफू राष्ट्रवादी बनाएर नेपाली जनतालाई बेकुफ बनाएर त्यसपछि त्यसमा टेकेर संसद पुनर्स्थापना गरेर अझै हिजो लागेका चार्जहरूबाट क्लिन चिट लिएर देख्यौ भन्नका लागि संसद पुनर्स्थापना हुन लागेको छ। अगर त्यही मकसदका लागि संसद पुनर्स्थापना भने त्यो मुलुकका लागि दुर्भाग्य हो। फेरि देशको परिवर्तनको एउटा चाहिँ नि विद्रोहको एउटा एउटा तुच रहि नै रह्यो, त्यसले फेरि कालो दिन कालो सङ्घर्ष गराउँछ।
खैर अब त्यो अदालतमा मुद्दा विचार दिन्छ, अदालतले के गर्ला। तर अहिले जे यो होडबाजी खास गरिकन दल खोल्ने
अदालतले के गर्ला भन्नुभयो नि, अदालतमा भएका सम्मानित चाहिँ नि म तपाईँको न्यायमूर्तिहरूलाई अनुरोध गर्छु, जेनजे आन्दोलनको त्यो दिन पनि सम्झेर, तपाईँहरूको ब्रह्मले यो मुलुकमा भएका व्यथिति अराजकतालाई पनि सम्झेर, तपाईँहरूले पढेका कानुनका दफाहरूलाई कसरी चाहिँ दलीय भागबण्डाले चाहिँ हिजो दास बनाएको थियो, आफ्नो आफ्नो विज्ञतामाथि अविज्ञ व्यक्तिले शासन गरेको थियो, त्यसलाई पनि सम्झेर निकास दिनुहोस्। अन्तिम निकास चाहिँ न्यायालय हो भन्नु भन्छु म।
त्यो बल उहाँहरूकै कोर्टमा छ, उहाँहरूलाई पनि छोडिदिउँ। तर अब तपाईँ एक राजनीतिक रूपमा सचेत व्यक्तित्व, समाजमा भएको विकृति भ्रष्टाचार विरुद्धमा निरन्तर आवाज उठाइराख्नु भएको व्यक्तित्व, आजको दिनमा चाहिँ हिरोइनदेखि पुलिसमा लागेका आइजिपी एआइजीदेखि सबै प्रशासकदेखि अनेकन्त उहाँ राजनीतिमा लागेर अनेक गरिरहेछन् भने तपाईँ चाहिँ अब चुनाव लड्ने, राजनीतिमा अब औपचारिक रूपमा फेरि एउटा कुनै एउटा पार्टीमा लाग्ने सोच छैन?
छैन। अहिले म देशको मैले चाहेको जस्तो परिवर्तन भएन, मैले चाहेको जस्तो किसिमको सरकार भएन, मैले चाहे जस्तो गरी जेनजीहरू एकत्रित भएको देखिनँ। अपरिपक्वता पनि छ। अब डर के छ भने समाजमा हिजो प्रशासक भएर यिनै दललाई नजराना बुझाएर आफ्ना खल्ती पनि भरेर दलका खल्ती पनि भरेर आएका व्यक्ति हिजो निषेध त्यो कुनै राजनीतिक पार्टीका नेतालाई निषेध गर्न लागेका मान्छे आज तिनकै भजन मण्डली तिनकै भजन गाएर त्यसलाई अन्याय भएछ म न्याय दिलाउन भनेर एकाएक देशका एआइजीहरू आइजिपी भएका मान्छेहरू, पूर्व सुरक्षाकर्मीहरू, पूर्व प्रशासकहरू गइरहेका छन्। पदभन्दा बाहिर एकछिन पनि बाहिरै बस्न सक्दैनन्, सेलिब्रेटी पनि जाने, नाम चलेका पत्रकार पनि जाने, बेसरी गाली गर्ने। यो चाहिँ गजबको रहेछ क्यारे भने त एउटा पार्टीमा जान अर्को पार्टीलाई चाहिँ गरेर आफूलाई स्थापित गर्नु पर्छ होइन, त्यसरी हाम फाल्ने भनेपछि केवल देशको एउटा चाहिँ राजकीय पदलाई मात्रै लक्ष्य र उद्देश्य बनाएको यो अवस्थामा म जस्तो मान्छे परिवर्तनका लागि जाने, जनतालाई समृद्धिको शासन गर्न जाने, अब यो किसिमको माहौलमा हामीले जानु भनेको त तिनै गलतहरूलाई फेरि साथ दिएर तिनैले गरेका एजेन्डालाई मान्नु हो। मैले त्यो अवस्था दिएर म जाने पार्टी पनि छैन आजको दिनमा, मैले लड्ने ठाउँ पनि देखाएको छैन,
त्यत्रा झन्डै 150 जति करिबन पार्टीहरू छन्, तपाईँले एउटा गतिलो पार्टी भेटाउनु भएन?
मैले भेटिनँ। मैसँग पार्टी खोल्ने आँट पनि छैन होइन। पार्टी किन नेपालमा पार्टी खोल्न के के चाहिन्छ भन्ने कुरा तपाईँहरू आफै देख्नु भएको छ। मलाई त्यो बाटो जान मन छैन। नयाँ पार्टीहरू आएर ती पार्टीले एकत्रित गरेर यिनले जतिसुकै आरोप लगाउन्, अहिले बजारमा देखिएको परिवर्तनको प्रति रहेको बालेन होइन, कुलमानलाई पनि नेपालले मन पराएका उज्यालो नेपाल भनेर, त्यसपछि अरू त नि परिवर्तनका लागि अलिअलि काम गरेका थिए स्वतन्त्रका नाममा, तीहरू एकत्रित भएर एउटा संस्थागत भाषा बोलेर सरकारमा गएकाहरूले पनि एउटा चाहिँ जेनजीको भावनाअनुसार काम गरेको अवस्थाहरू थियो भने जान्नुहुन्थ्यो। अलिकति उज्यालो नेपालले दर्ता गरेपछि अलिकति आश लागेको थियो मलाई, तर उहाँहरू पनि सङ्गठित भएर जान सक्नु भएको छैन। मैले त अब यदि पुरानोलाई रोक्न चाहनुहुन्छ नयाँहरू सङ्गठित हुनुहोस्, एक हुनुहोस्
भएन, उहाँहरू भेटिराख्नु भएको छ त कहिले अब बालेन शाह भेटिराख्नु भएको छ, भलै हर्क साम्पाङसँग चाहिँ के कुराले हो रिस उठेछ, हर्क साम्पाङको कार्यक्रम भएको ठाउँमा बिजुली काटिदिनुहुन्छ अरे, के भइछ अरे, आज त पानी बाह्र बाह्र छ, भदौ 29तिर त उहाँहरू फेरि एकै ठाउँ मिलेर जाने भन्नुहुन्छ।
होइन। मलाई चाहिँ यो हर्क साम्पाङकोमा कुलमान जतिको मान्छेले लाइन काटे भन्ने कुरा चाहिँ मलाई ज्यानकै पत्यार छैन। हेर्नुहोस्, त्यति तल्लो स्तरमा त्यो लेभलको मान्छे जाँदै जाँदैन। रहेको कुरा हर्कजी पार्टी एउटा मेयर मात्रै हुँदाखेरि जसलाई जति थुत्नो चलाए पनि उहाँलाई छुट्थ्यो। पार्टी बनाइसकेपछि यो देशमा विविध भाषा, विविध जात, विविध तपाईँको चाहिँ नि भौगोलिकता छ। यहाँ नाक थेप्चे पनि छन्, नाक चुच्चे पनि छन्, आँखा चिम्रे छन्, बल्लाङ्ग्रे आँखावाला पनि छन्, यहाँ बक्खु लाउनेहरू पनि छन्, यहाँ तपाईँको कछाड लाउने पनि छन्, यहाँ टोपी लाउने पनि छन्, यहाँ धोती लाउने पनि छन्। त्यो सिङ्गोको देश नेपाल हो। त्यसकारण सबैको धार्मिक सहिष्णुता, भाषिक सहिष्णुता, लिङ्गे सहिष्णुता राखेर मिश्रित समाजको परिकल्पना गरेर जानुपर्ने हुन्छ। त्यो किसिमको मेच्योर्नेस उहाँलाई बिस्तारै पार्टीको सभापति पछि आउला, अस्तिदेखि लाया बानी भएर फुत्त फुत्त बोलिरह एउटा त्यो। अर्को उहाँलाई सुझाव भनेको तपाईँको टाउको मोल तोक्ने र तोक्नेहरू एक ठाउँमा आए, पहिलो र दोस्रो पार्टी एक ठाउँमा आए, आफ्नो पार्टी म प्रधानमन्त्री बन्न पार्टी खोले भन्नुहुन्छ। ल कस्तो त्यो केपी भन्दा पनि अराजक अभिव्यक्ति हो कि होइन यो त? उनलाई भोट खन्याइदिनु पर्ने रे उनी प्रधानमन्त्री बन्न। त्यसकारण कसैले मलाई मानोस् कि नमानोस्, म पाइ उहाँमा बढी छ। उहाँ पनि एउटा नयाँ शक्ति भएको, मेयर हुँदाखेरि अब तपाईँको त्यत्रो किसिमको विकासको काम गरेको केही जनमत उहाँसँग पनि भएको हुनाले कम्तीमा मुख चलाउँदा, थुत्नो चलाउँदा सोचेर भोलि भोलि फेरि सहकार्य गर्न पनि अलिकति ठाउँ राखेर भात खासी पानी खाने ठाउँ रहन्छ नि, भात खासी पानी खाने ठाउँ राखेर बोल्नु हुन सुझाव छ मलाई। र तपाईँको वर्तमान वर्तमा पार्टी नै दर्ता गरेर म यो मुलुकमा पार्टी नै चलाउँछु भनेर त होला नि कुलमानजीले पूर्व जलस्रोत मन्त्रीको अध्यक्षतामा पार्टी दर्ता गर्नुभएको छ। पार्टी दर्ता गर्ने चुनाव आइसक्यो, आफू तिनवटा मन्त्रालय सम्हालेर बसेर उहाँको पार्टी कसले चलाइदिने? खोइ त देशभरि कार्यक्रम भएको, देशभरि अभियान, खोइ त आज देशका 77 जिल्लामा र तपाईँको 7वटा प्रदेशमा खोइ त उहाँको आमसभाहरूका घोषणा भएका, खोइ त उहाँ कुदेको, चारवटा मन्त्रालय कुद्दै ठिक छ। अनि कसले उहाँको नाममा त्यो कुलमानजीले चलाइदिएको पार्टी भनेर कसले भोट बरर खसालिदिएर उहाँले जित्ने? त्यस कारण सरकारमा बसेर होइन, जनताको माझमा आएर पार्टी चलाएर सबै नयाँहरू एकत्रित गर्ने प्रयास गर्नुहोस् कुलमानजी भनेर शुभकामना दिन्छु।
हुन्छ, यो महत्त्वपूर्ण विचार समयका लागि यहाँलाई धन्यवाद।
एकदम आभारी छु।